नमस्ते हाम्रो प्यारो नेपाल। यहाँहरूले मलाई भन्नुहुन्छ कि यस्तो हर्क साम्पाङजीलाई चाहिँ एकदम समर्थन गर्ने, उहाँले नराम्रो बोलेकोमा चाहिँ केही नभन्ने, राइट? यो कुराको चाहिँ म यहाँहरूलाई एउटा मेरो एनालिसिस दिन चाहन्छु। देशको जुन हाम्रो परिस्थिति छ नि, यति डुब्यो नि हाम्रो देश, र अहिले देशभन्दा बाहिरको आँखाहरूले हामीलाई हेरिरहेका छन्, राइट? यदि देशमा नि राम्रो गभर्नेन्स आएन भने ठुल्ठुलो राष्ट्रहरूले हामीलाई जे पनि गर्न सक्छ भन्ने सम्भावना झुट होइन, होइन? देशको राम्रो नेतृत्व नभएको कारण देश यस्तो ठाउँमा गएको छ जहाँ ओली जस्तो नेताहरू अहिले पनि पावरफुल भएर हिँडिरहेका छन्, बोलिरहेका छन् र इलेक्सनमा पनि आउन लागिरहेका छन्। जब त्यस्तो मान्छे जसले हाम्रो जेन्जीहरूलाई मारे, करप्सन यस्तो भयो, त्यस्तो मान्छेहरू खुलेआम हिँडिरहेका छन् भनेपछि देशको परिस्थिति कहाँ गएको रहेछ त? र जब यस्तो समयमा do or die भन्ने समयमा, भनेको अहिले होइन भने कहिले त भन्ने समयमा यदि यस्तो मान्छे आउँछ जसले लगातार बोलिरहेको छ देशको लागि, आफ्नो लागि होइन, यहाँहरूले त्यो मान्छेलाई, त्यस्तो मान्छेलाई घमण्डी भन्नुहुन्छ, नराम्रो बोली बोल्ने भन्नुहुन्छ, तर उहाँलाई नि आफ्नो रेपुटेसन होइन कि देशलाई के गर्ने त अब, किनभने देश झन् ढल्यो भने त हाम्रो आइडेन्टिटी नै बाँकी हुँदैन, हामी नेपाली हुँदैनौँ, रहँदैनौँ, किनभने हामीलाई अरू ठुलो देशले लिने चान्स हुन्छ या यस्तो गभर्मेन्ट आउने चान्स हुन्छ जहाँ हामीलाई नै बेच्ने हो कि भन्ने सिचुएसन पनि आउन सक्छ। त्यसैले जब अहिले हर्क साम्पाङजीले नि जसरी बोल्नु भएको छ नि, त्यो नि तपाईँहरूमाथि अट्याक होइन, त्यो फ्रस्ट्रेसन पनि हो। एट the same time अहिले यस्तो परिस्थिति छ नि, अहिले नि राम्रो बोली बोलेर किन मक्खन जस्तो सुनेर अहिले यस्तो टाइम होइन, अहिले यस्तो टाइम हो कि सानो एउटा गल्तीले हाम्रो नेपाल खत्तम हुने चान्स छ। र हर्कजीलाई थाहा छ, उहाँ नि आफ्नो रेपुटेसन राम्रो बनाउन आएको होइन कि देशलाई बचाउन आउनु भएको छ। Because एउटै मान्छे छ हाम्रो नेपालमा जसले 100% करप्सन गरेको छैन। र यदि यस्तो नेता, यस्तो मान्छे आउन सक्यो भने नि त्यस्तो खत्तम भएको पावरफुल भनाउँदो नेताहरू फर्केर निस्किनेछन् हाम्रो देशबाट या हाम्रो आँखाको अगाडिबाट, किनभने उहाँले त्यस्तो करप्ट मान्छेहरूलाई, हत्याराहरूलाई आउन दिनुहुन्न पोलिटिक्समा र हरेक मार्गहरू राम्रो हुने चान्स छ। त्यसैले पनि उहाँले यस्तोसँग फाइट गरिरहनु भएको छ। र म उहाँलाई हेर्दाखेरि म उहाँलाई फल्ट भनेर हेर्दिनँ। उहाँको जुन यो बोली वचनहरू जे आइरहेको छ नि, उहाँले पर्सनली बोल्नु भएको छैन तपाईँहरूमाथि, त्यो एउटा देशको माया हो भनेर बुझ्नुपर्छ मेन्टली, साइकोलोजिकली। किनभने यदि उहाँले हामीलाई जगाउन सक्नु भएन भने नि देश नष्ट हुनेछ। र के तपाईँ त्यस्तो नेतृत्वको ठाउँमा बसेर